प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सबै मिडियाकर्मी साथीहरू, निजी क्षेत्र, गैसस लगायत यहाँ उपस्थित सबै महानुभावहरू, सुरक्षा निकायका प्रमुख साथीहरू, आज हामी 9 महिना 2 दिनसम्म मैले यस जिल्लाको प्रशासनिक, शान्ति सुरक्षा, अर्धन्यायिक निकायहरूको भूमिका हुन्छ जिल्ला प्रशासन कार्यालयमा। त्यो कार्यभार सम्हालेर आजबाट यहाँहरू समक्ष म बिदा हुँदैछु। भोलिदेखि नै अर्को नयाँ जिल्लामा हाजिर हुन जाने भएको कारणले अलि हतार हतार पनि भयो। यस अवधिमा एउटा भन्न चाहन्छु, समन्वयकारी भूमिका जिल्लामा सार्वजनिक सेवा प्रवाह, विकास निर्माण लगायतको समन्वयकारी भूमिकामा जिल्ला समन्वय समितिका प्रमुखज्यू र स्थानीय तहसँग पनि समन्वय गरेर त्यो भूमिका, सक्रिय भूमिकाको लागि हामीलाई सहयोग गर्नुभएकोमा जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो उच्च स्तरकै समन्वय छ, किनभने हामी जिल्लामा म चौथो जिल्ला भयो प्रमुख जिल्ला अधिकारी भएको। जिल्ला समन्वय समितिको खासै काम हुँदैन, कानुनले दिएको छैन भन्ने कुरालाई चुनौती दिँदै, काम भनेको आफै सिर्जना गरेर पनि गर्न सकिन्छ भन्ने चुनौती दिँदै जिल्लामा नयाँ नयाँ सृजनात्मक कामहरू सबै सेक्टरलाई समेटेर उहाँले एकदम उहाँको नेतृत्वमा पहल कदमी कार्य प्रमुखहरूलाई राखेर गर्नुभएको छ। त्यो एकदमै सराहनीय काम छ हाम्रो लागि र समन्वयको लागि म उहाँलाई धन्यवाद। र काभ्रेपलाञ्चोक जिल्लाको सबै यहाँबाट सङ्घबाट प्रतिनिधित्व गर्ने महानुभावहरू, माननीयज्यूहरू, प्रदेशका मान्यज्यूहरू र स्थानीय तहका प्रमुख पदाधिकारीज्यूहरू सबैबाट मलाई यहाँ यो जिल्लामा बस्ने अवधिसम्म समन्वय, सहकार्य, साझेदारी र एउटा काम गर्ने वातावरण र सद्भाव प्राप्त भएको छ। यसको लागि मैले कसैप्रति केही गुनासो गर्ने ठाउँ नै छैन। यहाँका कार्य प्रमुखहरू, अब हामीले नियमित रूपमा कार्य प्रमुखसँग बैठक र कार्यालयमा सुधारका कुराहरू, सेवा प्रवाह र सुशासनसँग सम्बन्धित जिल्लाको विपद व्यवस्थापनका कुराहरू हामी नियमित रूपमा नै एजेन्डाहरूमा छलफल गर्थ्यौँ र आइसकेपछि धेरै कुराको समन्वय र सहकार्य पनि भएको छ। यहाँ सबै कार्यालयमा सूचना अधिकारी तोकिनेदेखि लिएर कार्यालय प्रमुखहरूको सबै अपडेट हाम्रो नियमित समन्वयमा हाम्रो काम भयो। त्यसको लागि म कार्यालय प्रमुखज्यूहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेसम्म भएका जति पनि निर्णयहरू छन्, हामी त्यही बेसमा बसेर एउटा कानुनको परिपालना गर्दै त्यो हामीले निर्णय कार्यान्वयन गऱ्यौँ भने जिल्लामा सुशासनको अन्यत्र जानु पर्दैन। यहाँको निजी क्षेत्रले एउटा आर्थिक विकासको संवाहक पनि हो निजी क्षेत्र। उहाँहरूले पनि हामीलाई बजार अनुगमनमा एकदमै अत्यन्तै सहयोग र समन्वय गर्नुभयो। उहाँको समन्वयमा हामीले जिल्लाको सदरमुकाम मात्र होइन, गाउँ गाउँसम्म, कुना काप्चासम्म अनुगमन गरेर उपभोक्ता हक हित संरक्षणको कामहरू गरेका छौँ। यसको लागि यसबाट नेतृत्व गर्नुहुने जिल्लाकै उद्योग वाणिज्य सङ्घ र नगर उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु। भर्खरै नयाँ नेतृत्व चाहिँ निर्वाचित हुनुभएको छ र मैले प्रत्यक्ष भेट्न नसके पनि नयाँ नेतृत्वलाई पनि म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। यहाँको सङ्घ संस्थाहरूले पनि त्यत्तिकै सहयोग भएको छ र वैश्य महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ। हामी पछि मिडियासँग जिल्लामा मुख्य मुख्य के काम गऱ्यौँ भनेर जानकारी पनि गराउँछौँ। वास्तविक भन्यो भने सञ्चार माध्यम सरकार र जनता बिचको पुलको रूपमा उहाँले काम गर्नुभएको छ। अत्यन्तै आलोचना गरे पनि सकारात्मक आलोचना, जिल्ला प्रशासन कार्यालयका काम कारबाहीलाई सुधार उन्मुखतिर लानको लागि र हामीलाई सूचना दिनको लागि र वस्तुनिष्ठ सूचना दिएर सहयोग, धेरै सहयोग गर्नुभएको छ अत्यन्तै सहज वातावरणमा। त्यसको लागि म नेतृत्व गर्ने पत्रकार महासङ्घका पदाधिकारी, पूर्व पदाधिकारी र त्यसमा आबद्ध सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र एकदमै सौहार्दपूर्ण शान्ति सुरक्षाका हिसाबले मैले अहिले छोटो कुरा गरेँ, मैले मिडियासँग अलिक कुरा गरौँला। शान्ति सुरक्षाको हिसाबले कुनै पनि हामीले यहाँ आइसकेपछि सफल अनुसन्धान भएकै छ। पछिल्लो समयमा दुई तिनवटा घटनाहरू चाहिँ छन्, यहाँहरूले पनि नजिकबाट हेर्नु भएको छ। त्यसको पनि तीव्र एकदम प्राथमिकतामा राखेर एकदमै अनुसन्धान भएको छ। यहाँहरूले प्रतीक्षा गर्नुहोला त्यसको विषयमा। अरू हामीले सडक सुरक्षाका विषयवस्तु, अब यो राजमार्ग, किनभने हाम्रो 105 किलोमिटर राजमार्ग रहेछ, बिपी राजमार्ग र अर्नीको राजमार्ग, हाम्रो पनौती खोपासी गरेर 105 किलोमिटर राजमार्ग। राजमार्गमा हुने चुनौतीहरू थुप्रै हुन्छन्। चोरी निकासीका कुराहरू, पैठारी नियन्त्रणका कुराहरू, राजस्व जुवारका कुराहरू र धेरै जसो चाहिँ हाम्रो नदीजन्य पदार्थहरूको चाहिँ ओसार पसारहरू यहाँबाट हुने, लागु औषधका विषयवस्तुहरू लगायत राजमार्गमा हुने सडक दुर्घटनाहरू हाम्रो चुनौतीकै विषयमा रहेको थियो र त्यसमा चाहिँ पनि हामीले समन्वय गरेर त्यसलाई सुधारका मार्गमा हामीले लगिसकेका छौँ। र।
जिल्लामा विपदका हिसाबले म आइसकेपछि त्यस्तो ठुलो घटनाहरू भएन। यसपालि आगोलागीका घटनाहरू राम्रै मात्रामा भयो। त्यसबाट पनि अधिकतम हाम्रो सुरक्षाकर्मी र स्थानीय सबै प्रमुखहरू, जनप्रतिनिधिहरूको समन्वय र सहकार्यले मानवीय क्षति हुन चाहिँ पाएन, अलिअलि धन भौतिक क्षति भए तापनि। र अब मनसुनको सुरु हुँदैछ, त्यसको लागि पनि हामीले आवश्यक तयारी अवस्थामा राख्नुको लागि नियमित विपदको बैठक राखेर स्थानीय तहहरूसँग पनि समन्वय गरिरहेछौँ। त्यसले गर्दा समग्रमा मेरो काभ्रे बसाइ सुखद रह्यो। कसैबाट पनि हामी यस यहाँको कार्यकालसम्म नराम्रो गर्ने हामीले कहिल्यै पनि प्रयास गरेनौँ। जति पनि कामहरू भएको छ त्यसलाई सुधार्नुको लागि, त्यसलाई चाहिँ एउटा सिस्टममा सुधार गर्नको लागि भएको छ। त्यसबाट कहीँ कसैलाई अप्ठ्यारो परेको भए पनि हामी क्षमा प्रार्थी छौँ। त्यो सबै कानुनको परिपालना भएर भएका विषय हुन् भनेर यहाँले सोचिदिनु होला। र सबैजनाले अत्यन्तै सद्भाव र सहकार्य रह्यो, त्यसको लागि म धेरै आभारी हुनेछु। यस जिल्लामा धेरै विविधतापूर्ण जिल्ला हो, ठुलो जिल्ला पनि छ, चुनौती पनि छन्, अवसरहरू पनि छन्। त्यसलाई हामीले अवसरलाई चुनौतीलाई अवसरमा बदल्न सक्नुपर्छ। सबै एउटा सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, यहाँका जनप्रतिनिधिहरू सबैको सहयोगबाट नै एउटा यो जिल्लामा आएर मैले एउटा सफल कार्यकाल भन्न पाएको छु। त्यसको लागि सम्पूर्ण जिल्लावासी महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै, यहाँहरूले पुर्याउनु भएको सहयोगप्रति धन्यवाद दिँदै यो अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।